कांग्रेसमा विवाद, एमालेलाई चिन्ता, देउबाले। कांग्रेस सभापति शेरबहादुर देउबाले भने पार्टी विभाजन नहोस् भन्ने चाहेको छु। केन्द्रीय सदस्यहरूलाई गगन विश्वका आश्वासन, पार्टी विभाजन हुने गरी विशेष महाधिवेशनबाट नयाँ नेतृत्व घोषणा हुँदैन। कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य विकल्प बाँकी रहेन। महाधिवेशन प्रतिनिधिहरूको वैधानिक अधिकार भएको विशेष महाधिवेशन पक्षधरहरूको जिकिर। कांग्रेसको विशेष महाधिवेशनको औचित्य मंसिर 15 मै सकिएको कांग्रेस नेता विमलेन्द्र निधिको भनाई। महामन्त्री विश्वप्रकाश शर्माले भने ढुक्क भए हुन्छ, पार्टी फुट्दैन। कांग्रेस जटिलताबारे निर्णय आउने कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। गगन विश्वलाई कांग्रेस नेत्री सुजता कोइरालाको सुझाव, मिलेरै अघि बढ्नु। कांग्रेस महामन्त्री मन्सुरको प्रश्न, बोल्न हिँड्न नसक्ने मान्छे नेतृत्व बनाएर पार्टी बलियो हुन्छ। प्रचण्ड र देउबालाई जाँचबुझ आयोगको पत्र, लिखित जवाफ पठाए पनि हुने। विपद सम्बन्धी कानूनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन मुख्य चुनौती रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। निर्वाचनमा उम्मेद्वार बन्ने मन्त्रीहरूले तत्काल राजीनामा दिनुपर्ने नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। निर्वाचन आचार संहिता लागू गर्ने तयारीमा आयोग, 4 करोड मतपत्र छापिँदै फागुन 10 गतेसम्म जिल्लामा पठाइने। गोर्खा 2बाट एमाले गर्यो चक्रे मिलनलाई उम्मेद्वार सिफारिस। शल्यक्रिया र थेरापीपछि पहिलो पटक प्रशिक्षणमा देखिए सिद्धान्त लोहनी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् क्षतिग्रस्त सर्वोच्च अदालतको अवलोकन। कार्य सम्पादन सम्झौताले कसैलाई नियन्त्रण नगरेको संचार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालको जिकिर। बाक्लो हुस्सु र कुहिरोले पश्चिम तराईको जनजीवन प्रभावित। इन्धनको भाव घटेपछि उड्डयन प्राधिकरणले गर्यो हवाई भाडा समायोजन। पोखरामा आजदेखि 4 दिनसम्म दैनिक 5 घण्टा बिजुली आपूर्ति बन्द हुने। गुल्मीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु, 2 जना घाइते। ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु। म्याग्दीमा 115 थान बन्दुक बरामद। 13 नेपालीलाई कतारले दियो आम माफी। तोलामा 2900 रुपियाँ बढ्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा इरानमा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप, 7 जनाको मृत्यु। लेबनानी सेनाले प्यालेस्टाइनी शिविरहरूबाट हतियारहरू फेला पार्यो। युक्रेनमा नयाँ वर्ष उत्सवमा ड्रोन आक्रमण, 24 जनाको मृत्यु, 50 घाइते। चीनमा विपदको पूर्व सूचना दिन ड्रोनको प्रयोग गरिँदै। र खेल खबरमा NBA volleyball च्याम्पियनसिपमा आर्मीलाई हराउँदै पुलिस फाइनलमा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। नेपाली कांग्रेसमा विवाद, एमालेलाई चिन्ता, यस सम्बन्धी प्रसंगबाट। नेपाली राजनीतिमा 7 दशक पुरानो इतिहास बनाएका नेपाली कांग्रेस र नेकपा एमाले विचारमा मात्र होइन शक्तिमा पनि प्रतिस्पर्धी हुन्। यी दुई दल मुलुकका राष्ट्रिय मुद्दामा प्राय एकै ठाउँ उभिने गरेको इतिहास छ। राणा शासनदेखि पञ्चायत फाल्ने होस् वा 2062-63मा राजा र राजसंस्था हटाउने विषयमा नै किन नहोस्, दुवै दलले आपसमा सहकार्य र आन्दोलन गरेका थिए। ती आन्दोलनमा उनीहरू नै अग्रमोर्चामा उभिँदै आएका थिए। जेनजी पुस्ताले गत भदौमा सुशासन र सामाजिक सञ्जाल नियन्त्रणको विरुद्धमा आन्दोलन सुरु गर्दा पनि एमाले कांग्रेस नै सरकारमा थिए। 27 घण्टाको उक्त जेनजी आन्दोलनले दुवैलाई सत्ताबाट सडकमा पुर्याइदियो। आन्दोलनकै बलमा नागरिक सरकार बन्यो, चुनाव घोषणा भयो। यी दलका शीर्ष नेता भने अहिले बयान दिइरहेका छन्। उनीहरू विरुद्ध युवा पुस्ताको आक्रोश अझै साम्य भइसकेको छैन। सत्ताबाट सडकमा पुगेपछि नेकपा एमाले 11औं महाधिवेशन गर्यो र अध्यक्षमा पुनः केपी शर्मा ओलीलाई नै नेतृत्वमा पुर्याएर जेनजी आन्दोलन कुनै आन्दोलन वा विद्रोह नभएको भनेर संस्थागत रूपमै जवाफ दिने चेष्टा गरिसक्यो। भदौको त्यही आन्दोलनलाई हेर्ने दृष्टिकोणबारे कांग्रेस अहिलेसम्म अनिर्णित जस्तै देखिन्छ। कांग्रेसमा पनि जेनजी विद्रोहपछि नेतृत्व हस्तान्तरण र रूपान्तरणको बहस नभएको होइन। पार्टी विधानका कारण सभापति शेरबहादुर देउवाले आगामी कार्यकालमा नेतृत्वमा दावी नगरे पनि कांग्रेसले नियमित महाधिवेशन कि विशेष भनेर असोज महिना यता लगातार छलफल गरे पनि टुङ्गो लगाउन सकेन। कहिले सक्रिय सदस्य त कहिले समय अभाव भन्दै लम्बिएको कांग्रेसको आन्तरिक किचलोले पुसको मध्य ठण्डीमा तताइरहेको छ।
कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बिहिबार अचानक नियमित महाधिवेशन असम्भव भएको दावी गर्दै त्यसलाई स्थगन गरेको घोषणा गर्न पुग्नुभयो। महामन्त्री द्वयको उक्त घोषणा र मकसद विशेष महाधिवेशन मार्फत कांग्रेसले अब नयाँ नेतृत्व चयन गर्नुपर्छ भन्ने हो। तर महामन्त्री द्वयको यो निर्णय कति प्राधिकारयुक्त हो भन्ने सवाल संस्थापन अर्थात् सभापति शेरबहादुर देउवा पक्षबाट नउठाएको भए कांग्रेस विशेष महाधिवेशनमा एकमत भएर जान सक्थ्यो। तर अवस्था महामन्त्री द्वयले भने जस्तो सजिलो छैन, किनभने संस्थापन पक्षले केन्द्रीय कमिटिले गरेको निर्णय दुई नेताले काट्न नसक्ने तर्क अघि सारेर उनीहरूको घोषणा र योजना स्वीकार्न नसक्ने बताइसकेका छन्। यही विवादलाई निरूपण गर्न कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। यो बैठकमा पदाधिकारी सहित केही वरिष्ठ मनोनित नेताहरू पनि सहभागी हुने व्यवस्था छ। कांग्रेसमा पदाधिकारीमा सभापति, उपसभापति, महामन्त्री र सहमहामन्त्री गरी 14 जना पदाधिकारी हुन्छन्, जहाँ विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने टुङ्गो लगाउने प्रयास हुनेछ। तर घटनाक्रमहरू नियाल्दा विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशन पक्षधर एकै ठाउँमा अट्न सक्ने अवस्था देखिँदैन। यस्तो अवस्थामा कि त एक पक्षले अर्को पक्षसँग निशर्त मिल्ने स्थिति पनि देखिँदैन, जसले गर्दा पार्टी विभाजनबाट रोकिएला भन्ने झिनो आशा मात्र गर्न सकिन्छ। यो त भयो कांग्रेसको आन्तरिक कुरा, तर कांग्रेसभित्रको विवाद त्यहाँ मात्र सीमित छैन। यसको बाझेटा एमालेसम्मै पुगेको छ। जेनजी विद्रोहलाई हेर्ने नजर र त्यसपछि उदाएका नयाँ शक्तिका सवालमा एमाले अध्यक्ष ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको लगभग उस्तै नजर छ। सोही कारण उनीहरू अझै पनि सहकार्यलाई निरन्तरता दिने प्रयत्न गरिरहेका बेला अचानक कांग्रेसमा बढेको विवाद र पार्टी विभाजनको संकेतले एमालेलाई चिन्ता बढेको हो। माघ 11मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनदेखि फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मिलेर चुनाव लड्ने योजना बनिरहेका बेला कांग्रेसमा महामन्त्री द्वयले ल्याएको भूकम्पले एमालेमा बेचैनी सुरु भएको छ। जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा कांग्रेसको संस्थापन र एमालेमा खासै भिन्नता थिएन। एक एमाले नेता भन्छन्, सोही कारण संविधान र लोकतन्त्र बचाउने सवालमा एक ठाउँ उभिने ओली र देउवाबीच भद्र सहमति थियो, जसले निर्वाचनसम्मै सहकार्य हुन सक्छ भन्ने बुझाइ महामन्त्रीहरूको पछिल्लो कदमले खण्डित पारिदियो। यसले एमालेलाई स्वाभाविक रूपमा चिन्ता थपेको छ। नेपाली कांग्रेसमा निर्वाचन अगावै महाधिवेशन हुनुपर्ने लबिङ गरेको संस्थापन पक्षीय 25 केन्द्रीय सदस्यहरूको समूहले सभापति शेरबहादुर देउवालाई भेटेर अहिलेको विवाद समाधानका लागि ध्यानाकर्षण गराएको छ। सो भेटमा सभापति देउवाले पनि पार्टी विभाजन नहोस् भन्ने आफूले चाहेको बताउनु भएको छ। केन्द्रीय कार्य समितिको बैठक चलिरहँदा निर्वाचन अगावै नियमित महाधिवेशन हुनुपर्ने भन्दै दबाब दिएको समूह शुक्रबार बिहान सभापति देउवासँग महाराजगञ्ज स्थित निवास पुगेको थियो। उक्त समूहमा रहनुभएकी केन्द्रीय सदस्य डाक्टर ढिला सङ्ग्रौलाले पार्टीमा चुलिएको पछिल्लो विवाद समाधानबारे सभापति देउवासँग आफूहरूले छलफल गरेको जानकारी दिनुभयो। उहाँका अनुसार समूहले शुक्रबार महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग पनि छलफल गर्दैछ। पहिला पनि हामीले चुनावपछि महाधिवेशन हुनुपर्ने र चुनाव अघि विशेष महाधिवेशन हुनुपर्छ भन्ने मतहरू मिलाउने भूमिका निर्वाह गरेका थियौं। नेत्री सङ्ग्रौलाले भन्नुभयो, पछि चुनाव अघि नियमित महाधिवेशन गर्ने भनेर सर्वसम्मत निर्णय भएको थियो। अहिले पनि त्यही भूमिका निभाइरहेका छौं। उहाँले सभापति देउवासँग आफूहरूले पार्टीलाई निकास दिन र विभाजनमा जान नदिनका लागि भूमिका निर्वाह गर्न आग्रह गरेको पनि बताउनुभयो। पार्टीलाई निकास दिनु पर्यो, विभाजनतर्फ जान दिनु भएन भन्ने कुरा राख्यौं। सङ्ग्रौलाले भन्नुभयो, सभापतिज्यूले विभाजन नहोस्, मिलेर अगाडि जाउँ भन्ने त म त चाहि नै रहेको छु भन्नुभयो। 16 पुस बुधबारका लागि तय भएको वडा अधिवेशन प्रभावित बनेपछि महामन्त्री द्वय थापा र शर्माले बिहिबार विज्ञप्ति जारी गरेर नियमित अधिवेशन स्थगित गरेका छन्। उनीहरूले केही दिनभित्रै 27 पुसका लागि विशेष महाधिवेशन घोषणाको तयारी समेत गरेका छन्। विशेष महाधिवेशनका लागि पक्षधर समूहले बिहिबार भिरकुटी मण्डप पनि बुक गरिसकेको छ। महामन्त्री द्वयले नियमित महाधिवेशन स्थगित गरेपछि कांग्रेसले शुक्रबार दिउँसो 3 बजेका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको थियो। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी विभाजन हुने गरी आफूहरूले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयनको प्रक्रियामा अगाडि नबढ्ने बताउनु भएको छ। शुक्रबार बिहान आफूहरूलाई भेट्न पुगेका 30 केन्द्रीय सदस्यहरूसँग उहाँहरूले आफूहरूको चाहना पनि पार्टी एक रहोस् भन्ने रहेको बताउनु भएको हो। केन्द्रीय सदस्यहरू आङ्गेरू शेर्पा, पुष्पा भूषाल, डाक्टर ढिला सङ्ग्रौला, उदय शमशेर राणा, राजेन्द्र केसी सहितले शुक्रबार बिहान महाराजगञ्ज स्थित एक होटलमा महामन्त्री द्वय थापा र शर्मालाई भेटेका थिए। त्यो भेटमा सहभागी केन्द्रीय सदस्य शेर्पाले महामन्त्रीहरूले पार्टी विभाजन हुने गरी नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्ने तयारीमा आफूहरू नरहेको बताएको जानकारी दिनुभयो। हामी सँगैको समन्वयमा साथीहरूले विशेष महाधिवेशनको तयारी गरिरहनु भएको छ। त्यसमा राजनैतिक प्रस्तावहरू पेश होलान्, त्यसको तयारी सुरु भएको छ। भेटमा महामन्त्री द्वयको भनाई उद्धृत गर्दै शेर्पाले भन्नुभयो, पार्टी विभाजन हुने गरी नयाँ नेतृत्व घोषणा हुन्न, तपाईहरू ढुक्क हुनुहोस्। हामी पनि पार्टी एक रहोस् भन्ने चाहन्छौँ, त्यसका लागि प्रयास हुन्छ।
भेटमा केन्द्रीय सदस्यहरूसँग महामन्त्री थापाले पार्टी नेतृत्व र संस्थापनले आफूहरूसँग समन्वय नगरी आफ्नो गुटमा छलफल गरेर त्यसैका आधारमा निर्णय गर्ने गरेको गुनासो गरेका थिए। महामन्त्रीज्यूले समन्वय भएन, गुटभित्र मात्र छलफल गरेर निर्णय गरियो भन्दा भन्दै पनि सुनवाई भएन भन्नुभयो। केन्द्रीय सदस्य शेर्पाले भन्नुभयो। मंसिर 15 गते 15औं महाधिवेशनका सन्दर्भमा केन्द्रीय समितिले गरेको निर्णय कार्यतालिका अनुसार अगाडि नबढेपछि महामन्त्री द्वय थापा र शर्माले नियमित महाधिवेशनको प्रक्रिया बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै स्थगित गरिदिनु भएको छ। त्यसपछि कांग्रेसको महाधिवेशन विवाद चर्किएको छ। त्यो विवादलाई मत्थर पार्न केन्द्रीय सदस्यहरूले दुवै पक्षका नेताहरूलाई भेटेका हुन्। महामन्त्री द्वयलाई भेट्नु अघि ती केन्द्रीय सदस्यहरूले सभापति शेरबहादुर देउवालाई उहाँकै निवास महाराजगंजमा भेटेका थिए। भेटमा सभापति देउवाले आफू पार्टी विभाजनको पक्षमा नरहेको र देखिएको विवाद समाधानका लागि प्रयास गरिरहेको बताएको शेर्पाले जानकारी दिनुभयो। शेर्पाका अनुसार सभापति देउवाले विशेष महाधिवेशनले निकास ननिकाल्ने बताउनु भएको थियो। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते नै विशेष महाधिवेशन गर्न माग गरेको छ। विशेष महाधिवेशन पक्षधर नेताहरूले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो माग गरेका हुन्। पूर्व निर्धारित कार्यतालिका अनुसार नियमित महाधिवेशन हुन नसकेपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने तयारीमा हुनुहुन्छ। त्यसका लागि काठमाडौँको भिरकुटी मण्डप स्थित हल बुक पनि गरिसकेको नेताहरूले बताएका छन्। जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा अहिलेकै नीति र नेतृत्वमा आगामी निर्वाचनमा जान नसकिने भन्दै उनीहरूले विशेष महाधिवेशनको माग गर्दै आएका छन्। पत्रकार सम्मेलनमा नेता देवराज चालिसेले नियमित महाधिवेशन हुन नसकेकाले अब विशेष महाधिवेशनको विकल्प नभएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन। पत्रकार सम्मेलनमा वाचन गरिएको प्रेस विज्ञप्तिमा लेखिएको छ, हामीलाई विश्वास छ पुस 27 देखि 28 मा विशेष महाधिवेशन गर्ने जिम्मेवारी केन्द्रले पूरा गर्नेछ। नेपाली कांग्रेसभित्र विशेष महाधिवेशन पक्षधरहरूले पुस 28 भित्रै विशेष महाधिवेशन गर्न दबाव बढाउँदै लगेका छन्। विशेष महाधिवेशन पक्षहरूले शुक्रबार पत्रकार सम्मेलन गरी पार्टी विधानले तोके अनुसार विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने बताएका छन्। उनीहरूले विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिहरूको वैधानिक अधिकार भएको दावी गरेका छन्। नियमित महाधिवेशन गर्न नसकिएको अवस्थामा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर माग गरेको विशेष महाधिवेशन गर्नुको विकल्प नरहेको उनीहरूको भनाइ छ। विशेष महाधिवेशन पक्षधरका नेता सुभाष पोखरेलले असोज 29 मा दर्ता भएको विशेष महाधिवेशनको माग अझै जीवितै रहेको र यसको कार्यान्वयन पार्टीको अनिवार्य कर्तव्य भएको बताउनुभयो। नेपाली कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प नभएको उहाँले बताउनुभयो। लोकतान्त्रिक पार्टी भएर पनि विधानको बाध्यकारी व्यवस्था नमान्ने हो भने संविधान र विधिको वकालत गर्दै नागरिक समक्ष जान नैतिक अधिकार कांग्रेससँग नहुने उहाँले बताउनुभयो। विशेष महाधिवेशनले पार्टीमा फुट नभई एकता कायम गर्ने विशेष महाधिवेशन पक्षधरहरूको भनाइ छ। उहाँहरूले पार्टी विभाजन गर्ने पक्षमा आफूहरू नरहेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पार्टीभित्र विशेष महाधिवेशनको औचित्य सकिएको बताउनु भएको छ। केन्द्रीय कार्यसम्पादन समितिको बैठकमा सहभागी हुन पार्टी केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका निधिले संचारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। विशेष महाधिवेशनको औचित्य मंसिर 15 गते नै सकियो, हामी निर्वाचनको तयारीमा छौं, उहाँले भन्नुभयो। मंसिर 15 गतेको कांग्रेस केन्द्रीय समितिको बैठकले पार्टीको नियमित महाधिवेशन तालिका तय गरेको थियो। उक्त तालिका अनुसार पुस 16 गते वडा अधिवेशन हुनुपर्ने हो, तर तालिका प्रभावित भइसकेको अवस्थामा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशनको विकल्प नभएको भन्दै अडान लिइरहनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी नफुट्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्यसम्पादन समितिको बैठकमा भाग लिन पुगेको बेलामा संचारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले भन्नुभयो, ढुक्क भए हुन्छ, पार्टी एक ढिक्का रहन्छ। सद्भाव, सुशासन र समुन्नतिको दायित्व बोकेको पार्टी नेपाली कांग्रेस सिंगो समाजलाई गाँसेर जान्छ, विभाजन हुँदैन। उहाँले कांग्रेस विभाजन हुन्छ भन्ने सोच्दै नसोच्न पनि संचारकर्मीहरूलाई आग्रह गर्नुभयो। कांग्रेसमा अहिले देखिएको विवाद समाधान गर्न गाह्रो नभएको शर्माको भनाइ थियो। सबै कुरा मिलाउन सक्ने ताकत राख्ने कांग्रेस पार्टीभित्रको विवाद सहजै मिलाउन सक्छ, मिलाउँछ, शर्माले भन्नुभयो। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्रको जटिलताबारे छिट्टै निर्णय आउने बताउनु भएको छ। शुक्रबारको कार्यसम्पादन समितिको बैठकका लागि पार्टी केन्द्रीय कार्यालय पुग्नुभएका उहाँले पत्रकारहरूलाई जवाफ दिने क्रममा निर्णय हुने प्रतिक्रिया दिनुभएको हो। कांग्रेसभित्रको जटिलताको समाधान के हुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, निर्णय आउँछ। कांग्रेसभित्र विशेष महाधिवेशन कि नियमित महाधिवेशन के भन्ने विषयमा विवाद चर्किएको छ। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनमा जोड दिँदै आउनु भएको छ भने संस्थापन समूह फागुन 21 को निर्वाचन अघि महाधिवेशन गर्न नहुने अडानमा छ। विशेष महाधिवेशन पक्षधरहरूले पुस 27 र 28 गतेका लागि काठमाडौँको भिरकुटी मण्डप भाडामा लिइसकेका छन्।
नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालाले मिलेर अघि बढ्न महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई आग्रह गर्नुभएको छ। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्नु अघि केन्द्रीय कार्यालय सानेपामा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। मेरो सुझाव उहाँहरू मिलेर जानुपर्छ, उहाँहरू पार्टीको जिम्मेवार ठाउँमा हुनुहुन्छ, मिलेरै जाँदा उहाँहरूको हाइट बढ्छ, उहाँले भन्नुभयो। अहिले विषम परिस्थितिको बेला भएको भन्दै संस्थापन र इतर भन्ने बेला नभएको पनि उहाँको भनाइ थियो। अहिलेको यो क्राइसिसको बेलामा संस्थापन पक्ष र विपक्ष भन्ने बेला छैन नि, कोइरालाले भन्नुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री फरमुल्लाह मन्सुरले पार्टी फोरेर नभई एकजुट भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठक अघि केन्द्रीय कार्यालय सानेपामा संचारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। महाधिवेशन फेस गराउन त सबैभन्दा बढी जो मत ल्याउँछ ऊ नेता हो नि। महाधिवेशन गरेर चुनाव हुन नदिने अनि मै नेता हुँ भन्न मिल्दैन, उहाँले भन्नुभयो। साथै उहाँले पार्टीमा बोल्न, हिँड्न र गर्न नसक्ने मान्छेलाई नेतृत्व बनाएर पार्टी बलियो हुन्छ भन्दै प्रश्न गर्नुभयो। बोल्नै, हिँड्नै र गर्नै नसक्ने मान्छे नेतृत्व बनाएर कांग्रेस बलियो हुन्छ, उहाँको प्रश्न छ। गतिशील, विचारशील, संगठनमा कौशलता र आफू पनि बुझ्न र लेख्न सक्ने नेतृत्वको रूपमा गगन थापालाई अघि सार्नुपर्ने उहाँको भनाइ छ। गतिशील, विचारशील, संगठनमा कौशलता र आफू पनि बुझ्न र लेख्न सक्ने गगन थापाको नेतृत्वलाई रोक्नका लागि यो पार्टीको फुटको हौवा देखाएर पार्टीलाई यथास्थितिमा राख्ने षड्यन्त्र भइरहेको छ। यसलाई चिर्ने काम हाम्रो हो, उहाँले भन्नुभयो। अहिले जनता र पार्टी कार्यकर्ताले महामन्त्री थापामाथि नै विश्वास गरिरहेको बताउनुभयो। अहिले आम नेपाली जनताले गगनमाथि विश्वास गरिरहेको छ। नेपाली कांग्रेसले पनि गगन थापालाई सभापतिको उम्मेद्वार बनाएर अघि लैजाउँ भन्ने भइरहेको छ, उहाँले भन्नुभयो। अहिले पदाधिकारीमा रहेकाहरूले आफ्नो शक्ति घट्छ भनेर महाधिवेशन नगर्ने षड्यन्त्र रचिरहेको आरोप उहाँको थियो। अहिले नेपाली कांग्रेसको पदाधिकारीको रूपमा बसेको छ। उनीहरूले महाधिवेशन भयो भने हाम्रो हातबाट शक्ति जान्छ, आउने निर्वाचनमा हामीले टिकट बाँड्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो। विशेष महाधिवेशनको प्रस्ताव कांग्रेसलाई बलियो, लोकप्रिय बनाउने र चुनावमा स्थापित गर्ने उद्देश्यले विशेष महाधिवेशनको प्रस्ताव ल्याएको उहाँले बताउनुभयो। जाँचबुझ आयोगको म्याद बुझ्न अस्वीकार गरेका प्रमुख दलका दुई शीर्ष नेताहरू नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सूचना प्रकाशित हुने चेतावनीपछि म्याद बुझेको खुलेको छ। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको आयोगले दुवैजनालाई आफ्नो धारणा राखिदिन आग्रहसहित पत्र पठाएको थियो। व्यक्तिगत सुरक्षा अधिकृत पीएसओसँगको समन्वयबाट पत्र र म्याद बुझाउने प्रयास भएकोमा दुवै नेताहरूले पत्र बुझ्न अस्वीकार गरेका थिए। कांग्रेस सभापति देउवाले आफू नै 24 भदौको आगजनीबाट पीडित भएको, घर जलेर नष्ट भएका कारणले अन्यत्र बस्नु परेको अनि जेनजी आन्दोलनका बेला आफू राज्यको कुनै भूमिकामा पनि नरहेको भन्दै त्यस्तो अवस्थामा किन बयान दिने भनी प्रश्न गर्नुभएको थियो। त्यसैगरी प्रचण्डले पनि जेनजी आन्दोलनका बेला आफू प्रमुख विपक्षी दलको नेताको भूमिकामा रहेको, त्यति बेला सत्तामा रहेकाहरूमाथि खबरदारी गरिरहेको, तर उल्टै आफ्नो घरमा आगजनी भएको अवस्थामा के आधारमा बयान दिने भनी प्रश्न गरेर पत्र बुझ्नु भएको थिएन। तर आयोगको समन्वयमा खटेका कर्मचारी र सुरक्षा अधिकारीहरूले बयान नभई सोधपुछ र धारणाका लागि पत्र पठाइएको स्पष्ट पारेका थिए। आयोगलाई सहयोग गर्न आग्रह गर्दै उनीहरूले पठाएको पत्र बुझ्न अस्वीकार गरेमा सार्वजनिक सञ्चार माध्यमहरूबाट सार्वजनिक सूचना निकालिने र त्यसपछि सहयोग नगरेमा त्यही बेहोरा प्रतिवेदनमा समावेश हुने चेतावनी दिएका थिए। त्यसपछि दुवैजनाले केही घण्टाको फरकमा पत्र बुझ्नु भएको छ। म्याद तामेलमा सहयोग गरिरहेको प्रहरी सम्बद्ध स्रोतले भनेको छ। तर आयोगमा जाने वा लिखित जवाब पठाउने भन्ने बारे केही तय भइसकेको छैन। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपालमा हुन सक्ने कुनै पनि विपद जोखिम न्यूनीकरण तथा यसका व्यवस्थापनका पक्षमा कानूनी र संरचनागत व्यवस्थापनले मात्रै पर्याप्त नहुने भएकोले यसको प्रभावकारी कार्यान्वयन अहिलेको मुख्य चुनौती रहेको बताउनु भएको छ। शुक्रबार 28औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा गृहमन्त्री अर्यालले यस्तो बताउनु भएको हो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आयोजना गरेको बैठकमा गृहमन्त्री अर्यालले राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई हामीले पोस्टर टाँस्ने, औपचारिक कार्यक्रम गर्ने, एक दिनको सचेतना फैलाएर सकिने कार्यक्रमका रूपमा सीमित गर्न नहुने बताउनुभयो। यसलाई विद्यालय, अस्पताल, सरकारी कार्यालय, उद्योग तथा समुदायसम्म पुग्ने भूकम्प सुरक्षित निर्माण, सुरक्षित बसोबास र सुरक्षित व्यवहार प्रवर्धन गर्ने दीर्घकालीन जनचेतना अभियानको रूपमा रूपान्तरण गर्दै लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँका अनुसार सरकारले पछिल्ला वर्षहरूमा भूकम्प तथा बहुविपद जोखिम न्यूनीकरणका लागि महत्वपूर्ण नीतिगत तथा संरचनात्मक पहलहरू गरेको छ। भूकम्प सुरक्षा दिवस राष्ट्रिय मूल समारोह समितिलाई स्पष्ट निर्देशन दिनुहुँदै मन्त्री अर्यालले हाम्रा कार्यक्रमहरू परिणाममुखी होस्, भाषणमुखी होइन, व्यवहार परिवर्तनमा केन्द्रित होस्, विद्यालय र युवालाई केन्द्रमा राखियोस्, किनकि भोलिको सुरक्षित नेपाल आजका युवाबाटै निर्माण हुन्छ। स्थानीय तहको सक्रिय सहभागिता सुनिश्चित गरियोस्। भूकम्पको पहिलो प्रतिकारै स्थानीय तहबाटै सुरु हुने भन्दै मन्त्री अर्यालले सुरक्षा निकाय र समुदायबीच कृत्रिम अभ्यास, मक ड्रिलहरूलाई प्राथमिकता दिन निर्देशन दिनुभयो। भूकम्प र अन्य विपदबाट बच्न संहिता कार्यान्वयनको सन्देश कडा रूपमा प्रवाह गर्न जरुरी रहेको र यसका कुनै खाले सम्झौता नगर्न पनि उहाँले निर्देशन दिनुभयो।
भूकम्प सुरक्षा केवल सरकारको मात्र दायित्व नभएको भन्दै मन्त्री अर्यालले भन्नुभयो, यसका लागि निजी क्षेत्र, विकास साझेदार, सञ्चार माध्यम, नागरिक स्वयंको भूमिका पनि अहम हुन्छ र सबैको साझा प्रयास बिना सुरक्षित नेपाल सम्भव छैन। गृहमन्त्री अर्यालले अगाडि भन्नुभयो, हाम्रा पूर्व तयारी तथा जोखिम न्यूनीकरणको प्रयत्नबाट हाम्रो जोखिमलाई धेरै कम गर्न सकिने भएकोले सुरक्षित, सक्षम र विपद उत्थानशील नेपाल निर्माणतर्फको साझा संकल्पको खाँचो छ। यस्तै बैठकले यस वर्षको भूकम्प सुरक्षा दिवसको मूल नारा सबै तहको सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने तय गर्दै पारित गरिएको छ। यस्तै बैठकले 2 माघमा मनाइने मूल समारोहको कार्यक्रमको प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री सुशीला कार्कीलाई आमन्त्रण गर्ने प्रस्ताव बैठकले पारित गरेको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले चुनावमा उम्मेद्वार बन्ने वर्तमान मन्त्रीहरूले तत्काल पद छाड्नुपर्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै भट्टराईले सरकारमा बसेर उम्मेद्वार हुन नपाइने बताउनुभयो। उहाँले यो सरकार निर्वाचन गराउने म्यान्डेट बोकेर बनेकाले सरकारमा बसेर उम्मेद्वार हुन नपाइने बताउनुभयो। उहाँले यस विषयमा प्रधानमन्त्री सुशीला कार्कीले क्याबिनेटमा यसअघि नै यसबारे कुरा उठाएको बताउनुभयो। उहाँले भन्नुभयो, जो मन्त्रीहरू निर्वाचनमा उठ्दै हुनुहुन्छ उहाँहरूले मनोनयन दर्ता गर्नु अघि नै राजीनामा दिनुपर्छ। मन्त्री पदमा बसेर चुनाव लड्दा निर्वाचनको निष्पक्षता सुनिश्चित हुन सक्दैन। उहाँले महाधिवेशनले केपी शर्मा ओलीको नेतृत्वमा नयाँ म्यान्डेट दिएको बताउनुभयो। उहाँले सोही म्यान्डेट अनुसार पार्टी एकताबद्ध भएर अघि बढ्ने बताउनुभयो। उहाँले महाधिवेशनमा आफूहरूले उठाएका एजेन्डा अझै जीवितै रहेको र त्यसबारे पार्टीभित्र छलफल भइरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, अध्यक्षले सबै पक्षलाई समेटेर पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। हिजोका दिनमा प्रतिस्पर्धीलाई कारवाही गर्ने इतिहास भए पनि अब त्यस्तो सम्भावना छैन। हामी आगामी निर्वाचनमा पार्टीलाई मजबुत बनाउन सामूहिक रूपमा लाग्नेछौँ। उहाँले आगामी फागुन 21 गते निर्वाचन हुने बताउनुभयो। उहाँले निर्वाचनको मिति तय भइसकेकाले निर्वाचन कुनै पनि बहानामा रोकिन नहुने बताउनु भएको छ। निर्वाचन प्रक्रिया अघि बढिसकेकाले तोकिएकै समयमा चुनाव गर्नुको विकल्प नरहेको भट्टराईले बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। मतदान हुनुभन्दा 50-52 दिन अगाडि निर्वाचन आचार संहिता लागू गर्ने अभ्यास छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा भन्नुभएको छ, गत निर्वाचनहरूमा आयोगले 50-52 दिन अगाडिदेखि निर्वाचन आचार संहिता जारी गर्ने गरेको अभ्यास छ। त्यही अभ्यासलाई पछ्याउँदै आगामी दिनमा आयोगले आचार संहिता लागू गर्ने मिति निर्धारण गरेर लागू गर्नेछ। आयोगले आचार संहिता पारित गरिसकेको छ। प्रवक्ता भट्टराईका अनुसार राजनीतिक दल र सरकारवाला सबैको सुझाव लिए आचार संहिता तयार पारिएको छ। सूचना प्रविधिको प्रयोगको नियमन हुने विषय आचार संहितामा छ। हरित निर्वाचन अन्तर्गतका प्रावधान राखिएका छन्, जस अन्तर्गत भर्चुअल प्रसारलाई प्रवर्धन गर्ने नीति लिएको छ। निर्वाचन सामग्री समेत प्लास्टिकको प्रयोग गर्ने नीति आयोगको छ, जसअनुसार राजनीतिक दलले पनि प्रयोग गर्नुपर्ने भनिएको छ। राजनीतिक दलहरूले मत माग्न जाँदा घोषणापत्र बनाएर लैजानुपर्ने विषय पनि आचार संहितामा छ। निर्वाचन पछाडि चुनावी घोषणापत्र कति कार्यान्वयन भयो वा भएन भनेर त्यसको प्रतिवेदन तयार पारी सार्वजनिक गर्नुपर्ने लगायतका विषय समेत समेटिएको छ। उम्मेद्वारले गर्न पाउने अधिकतम खर्च निर्धारण लगायतका विषय आचार संहितामा समावेश छ। निर्वाचन खर्च बैंक मार्फत गर्नुपर्ने प्रावधान पनि राखिएको छ। निर्वाचन आयोगले फागुन 21 को निर्वाचनका लागि करिब 4 करोड संख्यामा मतपत्र छाप्ने तयारी गरेको छ। आयोगले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले मतपत्र छाप्ने संख्याबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार छापिएपछि मतपत्र फागुन 10 गतेसम्म सम्बन्धित सबै जिल्लामा पठाइसक्ने लक्ष्य लिएको छ। मतपत्रको साइज अझै अन्तिम टुङ्गोमा नपुगेकाले छपाई खर्च कति लाग्छ भन्ने विषयमा अहिले नै यकिन गर्न नसकिने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको मतपत्र भने निर्वाचन क्षेत्र अनुसार फरक फरक हुने भट्टराईले बताउनुभयो। समानुपातिक तर्फको मतपत्र सेतो कागजमा कालो मसी प्रयोग गरी छापिने निर्णय भएको छ भने प्रत्यक्षतर्फको मतपत्रको रङ र ढाँचाबारे निर्णय हुन बाँकी रहेको छ। गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको निर्वाचनका लागि नेकपा एमालेको तर्फबाट मिलन गुरुङ चक्रे मिलन उम्मेद्वारका रूपमा सिफारिस भएका छन्। आपराधिक तथा गुण्डागर्दी पृष्ठभूमिका गुरुङलाई एमाले प्रत्यक्षतर्फको उम्मेद्वारका लागि सिफारिस गरेको हो। गुरुङले निर्णय आफ्नो व्यक्तिगत इच्छाभन्दा पनि आम जनसमुदाय, विशेष गरी युवा तथा जेनजी पुस्ताको निरन्तर माग र दबावको कारण लिएको बताएका छन्। गुरुङका अनुसार उनी 2050 सालदेखि नै नेकपा एमालेमा सक्रिय रहँदै आएका छन्। उनले पार्टीसँग निरन्तर रूपमा आबद्ध भएर समाजसेवा र राजनीतिमा क्रियाशील रहेको दावी गर्दै आएका छन्। यसैबीच मिलन गुरुङको उम्मेदवारीबारे प्रतिक्रिया दिँदै गोर्खाका युवा नेता प्रवीण अधिकारीले भने जो कोही निस्वार्थ रूपमा राजनीति र समाजसेवाका लागि अघि बढ्छन् त्यस्ता व्यक्तिलाई गोर्खामा स्वागत गर्नुपर्छ। एमालेको सिफारिसमा परेका गुरुङ भने विवादै विवादले घेरिएका पात्र हुन्। उनी पटक पटक पक्राउ पर्दै हिरासत र जेल पुग्ने गरेका छन्। पछिल्लो पटक उनी गत साउनमा पक्राउ परेका थिए। त्यतिबेला उनी सहितका व्यक्तिलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले महाराजगंजको एक होटलबाट पक्राउ गरेको थियो। सर्वसाधारणलाई आतंकित पार्ने गतिविधि गरेको आरोप उनीमाथि लागेको थियो। यो मुद्दामा उनी धरोटीमा छुटेका थिए। उनी विरुद्ध भक्तपुरमा ज्यान मार्ने उद्योगको अर्को मुद्दा थियो। काठमाडौँबाट छुटेपछि उनलाई भक्तपुर पठाइएको थियो। भक्तपुर अदालतबाट पनि उनी धरोटीमा रिहा भएका थिए। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम CRS को विवरण खेलाउने हो भने उनी विरुद्ध अहिलेसम्म 12 पटक भन्दा बढी मुद्दा चलेको छ। कुनै समय हाल दिवंगत एमाले नेता प्रदीप नेपालका किचन क्याबिनेटका सदस्य भनेर चिनिने उनी मिलन गुरुङ अहिले चक्रे भनेर परिचित छन्। भूतपूर्व गोर्खा आर्मीका छोरा चक्रेको घर गोर्खा सिरान्चोक गाउँपालिका 5 छोप्राक हो। उनी काठमाडौँमा भने चक्रपथ महाराजगंजमा बसे। चक्रपथ क्षेत्रमा आफ्नो गतिविधि विस्तार गरेर पछि चक्रे नामले नै अपराधको दुनियाँमा प्रख्यात भए। एक समय दरबारको निकट रहेको मानिने चक्रे 2046 सालपछि भने एमाले बने अनि महाराजगंज क्षेत्रमा केटाहरू जम्मा पारेर त्यस क्षेत्रका बालुवा खानीका ठेक्काहरूमा कमिसन लिन थाले। महाराजगंज एरियालाई आफ्नो आधार इलाका बनाउँदै ठेक्कापट्टा मार्फत कमिसन र सलामी सेयर लिन थालेका उनी नदिने विरुद्ध धम्की दिँदै कमिसन लिन थाले। सोही क्रममा पहिलो पटक चक्रे 7 साउन 2047मा पक्राउ परे। गुण्डागर्दीको रूपमा उदाउँदै गरेका चक्रे विरुद्ध त्यति बेला कसैले उजुरी दिएको थिएन। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध केही समय सार्वजनिक अपराध अहिलेको अभद्र व्यवहारको मुद्दा चलायो। झिलो मुद्दा भएकाले उनी केही दिनमै छुटे। यसको करिब 1.5 वर्षपछि फेरि चक्रेलाई परिसर काठमाडौँले नै पक्रियो। त्यति बेला पनि प्रहरी प्रतिवेदनमै आधारमा सार्वजनिक अपराधको मुद्दा चलाइयो। उनी छुटे। त्यसयता भने पक्राउ पर्ने छुट्ने काम निरन्तर भइरह्यो। 21 साउन 2071मा गुण्डा नाइके भनेर दिनेश अधिकारी चरी प्रहरी मुठभेडमा मारिए। 3 भदौ 2073मा अर्का गुण्डा नाइके कुमार घैँटी कुमार श्रेष्ठ मारिए। गुण्डा विरुद्ध प्रहरीले कठोर नीति लिएपछि काठमाडौँमा गुण्डागर्दी भने सामसुम हुँदै गएको थियो। त्यसपछि केही गुण्डाहरूले उपत्यका छाड्नेदेखि देश नै छाड्न थालेका थिए। चक्रे पनि आफ्नो पुरानो रबाब छाडेर सामान्य अवस्थामा लागे। प्रहरी कारवाहीबाट जोगिन उनी झनै सक्रिय भएर राजनीतिमा पनि लागे। पाखुरामा सूर्यको ट्याटो समेत हानेका चक्रे एमालेबाट गोर्खाको प्रदेशमा चुनावमा समेत सिफारिस भएका थिए। यद्यपि पछि उनले टिकट पाएनन्। अहिले फेरि प्रतिनिधि सभामा सिफारिस भएका छन्। टिकट पाउँछन् वा पाउँदैनन् त्यो भने हेर्न बाँकी नै छ। आफूमाथि लागेको गुण्डाको आरोपबारे उनी भन्छन्, लामो समयदेखि सामाजिक सेवामा सक्रिय रहँदै आएको छु। यसै क्रममा कहिलेकाहीँ आफूलाई गुण्डा जस्ता आरोप लगाएर दुःख दिने प्रयास भएको छ। तर एक साधारण नागरिकको रूपमा समाजसेवामै समर्पित रहेको छु। म समाजको सेवा गर्छु भन्न पनि नपाइने अवस्था बनाइयो। समाजका विभिन्न क्षेत्रमा निरन्तर योगदान दिँदै आएको कारण गोर्खाली जनताले आफूलाई जिताएर संसद पठाउनेमा आफू ढुक्क रहेको उनको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतको अनुगमन गर्नुभएको छ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा भएको आगजनीको क्षतिबारे भण्डारीले शुक्रबार सर्वोच्चमा पुगेर अवलोकन गर्नुभएको हो। यसअघि उहाँले सिंहदरबारको पनि अवलोकन गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले चलचित्र विकास बोर्डसँगको मन्त्रालयको कार्य सम्पादन सम्झौताले बोर्डको स्वायत्ततामाथि नियन्त्रण नहुने बताउनु भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको शुक्रबारको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। चलचित्र विकास बोर्डका अध्यक्षसँग गरिने कार्य सम्पादन सम्झौता नियन्त्रणको लागि नभई मन्त्रालय र बोर्ड बीचको समन्वयका लागि आवश्यक रहेको उहाँको भनाइ छ। सरकारले नियुक्ति गरेका पदाधिकारीले सरकारको नीति र कार्यक्रम अनुसार काम गरिरहेको छ कि छैन भन्ने मूल्याङ्कन गर्न कार्य सम्पादन सम्झौता आवश्यक रहेको उहाँको भनाइ छ। नेपाल सरकारले नियुक्त गरेर पठाइसकेपछि उसले सरकारको नीति अन्तर्गत रहेर काम गर्छ गर्दैन, एउटा चाहिँ मन्त्रालय र बोर्डलाई कसरी कनेक्टेड गर्ने भन्ने हिसाबले यो जरुरी छ। तर यही कार्य सम्झौताका आधारमा बोर्डको अध्यक्षलाई नियन्त्रण गर्ने, काम गर्न नदिने भन्ने हुँदैन उहाँले भन्नुभयो। तर सो सम्झौताका आधारमा बोर्ड अध्यक्षलाई नियन्त्रण गर्ने वा काम गर्न नदिने उद्देश्य नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै विभागीय प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्ने नीति स्थापित गरिसकेको उल्लेख पनि गर्नुभयो। चलचित्र विकास बोर्डसँगको सम्झौतालाई स्वाभाविक अभ्यासका रूपमा लिनुपर्ने उहाँको भनाइ छ। नेपाल सरकारले अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा कानून बनाएर सबै विभागीय प्रमुखहरूबीच कार्य सम्पादन सम्झौता गर्नुपर्ने र सो बमोजिम कार्य सम्पादन गर्नुपर्ने भन्ने नीति स्थापित भइसकेको सन्दर्भमा यो विषय यहाँ राख्दा ठिकै हुन्छ उहाँले भन्नुभयो। अहिले हामीले गरिरहेको अभ्यासले पनि यो सम्झौताले हस्तक्षेप गरेको छैन। अध्यक्षले जे काम गर्ने भनेर बजेट कार्यक्रमहरू बनाएको हुन्छ त्यसैलाई तोकिएको समयमा तोकिएको स्रोत साधनभित्र रहेर सम्पन्न गर भन्ने विषय हो। यो थप विषयहरू थोपरेर उसलाई अप्ठ्यारो पार्ने खालको विषय होइन। बोर्ड आफैले बनाएका बजेट तथा कार्यक्रमलाई तोकिएको समय र स्रोत साधनभित्र सम्पन्न गर भन्ने मात्रै सम्झौताको मर्म रहेको उहाँको स्पष्टोक्ति छ। उहाँले कार्य सम्पादनका आधारमा उत्कृष्ट कार्य सम्पादन गर्ने निकायलाई सम्मान समेत गरिँदै आएको जानकारी दिनुभयो। कार्य सम्पादन राम्रो नभई हटाउने भन्ने छलफल गरिरहेको सन्दर्भमा उसले कसरी काम गरेको छ भन्ने विषय यो कार्य सम्पादन सम्झौता कार्यान्वयनको मन्त्रालयमा त्रैमासिक रूपमा समीक्षा हुन्छ, वार्षिक रूपमा मूल्याङ्कन भएर हामीले सबै निकायको र्याङ्किङ गर्ने गरेका छौं। उत्कृष्ट कार्य सम्पादन गर्ने निकायले हामीले सम्मान पनि गर्ने गरेका छौं, उहाँले भन्नुभयो। बैठकमा सहभागी सांसदहरूले चलचित्र विकास बोर्डका अध्यक्षसँग गरिने कार्य सम्पादन सम्झौताले बोर्डको स्वायत्ततामा हस्तक्षेप हुने हो कि भन्ने चिन्ता व्यक्त गरेका थिए। उक्त चिन्ताप्रति संचार सचिव अर्यालले आफ्नो धारणा राख्नु भएको हो। विधायन समितिमा चलचित्र विधेयक सम्बन्धी दफावार छलफल भइरहेको छ। बाक्लो हुस्सो र कुहिरोले बाँके लगायत पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। चिसोले बालबालिका, विद्यार्थी, मजदुर, गरिब, असहाय र ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। स्थानीय घर बाहिर निस्कन सकेका छैनन्। बिहान खुल्ने पसल र बजार पनि ढिलो गरी खुलिरहेका छन्। साँझ पख पनि चिसो बढ्न थालेपछि बजार समसाँझै सुनसान हुन थालेका छन्। कठ्याङ्ग्रिँदो चिसोसँगै हुस्सु लाग्दा सवारी साधन चलाउन पनि समस्या भएको सवारी चालक नेपालगञ्ज 16का रामप्रसाद थारू बताउनुहुन्छ। चिसोले दम, निमोनिया, रुगाखोकी, ज्वरो लगायतका रोगका बिरामी पनि बढेका भेरी अस्पतालका सूचना अधिकारी संकेत रिसालले बताउनुभयो। हिजो आज अस्पतालमा 100 बढी निमोनिया र रुगाखोकीका बिरामी आउने गरेको जानकारी उहाँले दिनुभयो। हवाई इन्धनको भाव घटेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई भाडामा लाग्ने फ्युल चार्जको मूल्य समायोजन गरेको छ। यससँगै विभिन्न गन्तव्यको भाडा घटेको छ। नेपाल आयल निगमले हवाई इन्धन मूल्यमा प्रति लिटर 6 रुपियाँ घटाएको थियो। सोही अनुसार आजदेखि हवाई भाडामा इन्धनको मूल्य घटेको हो। समायोजन भएको मूल्यअनुसार काठमाडौँबाट सबैभन्दा टाढाको धनगढीका लागि 265 रुपियाँ भाडा कम लाग्नेछ। धनगढीमा यसअघि 5920 रुपियाँ रहेको फ्युल चार्ज अब 5655 रुपियाँमा झरेको छ। माउन्टेन फ्लाइटतर्फ 210 रुपियाँ घटेको छ। काठमाडौँ भद्रपुर 245 रुपियाँ भाडा घटेको छ। क्षेत्रीय उडानमा पनि अझ धेरै घटेको छ। जनकपुर नेपालगञ्ज रुटको 270 र जनकपुर धनगढी रुटको 330 रुपियाँ भाडा कम लाग्ने गरी तोकिएको छ। काठमाडौँ सिमरा 55 रुपियाँ भाडा कम लाग्ने गरी तोकिएको छ। हवाई भाडामा फ्युल सरचार्ज एक शीर्षक हो। यसमा विभिन्न प्रकारका करसहित वायुसेवा कम्पनीले लिने भाडा समेत जोडेपछि मात्र पूर्ण भाडा दर कायम हुन्छ। पोखरामा आजदेखि 21 गतेसम्म दैनिक 5 घण्टा बिजुली आपूर्ति बन्द हुने भएको छ। विद्युत प्राधिकरणको पोखरा ग्रिड महाशाखा अन्तर्गत रहेको कुणहर सब स्टेशनमा 4 दिनसम्म बिहान 6 बजेदेखि 11 बजेसम्म बस बार स्तरोन्नति कार्य सुरु हुने भएकाले पोखराको अधिकांश क्षेत्रमा बिजुली काटिने पोखरा वितरण केन्द्रका प्रमुख जितेन्द्र यादवले जानकारी दिनुभयो। कुणहर सब स्टेशनको 132 केबीको बस बार मर्मतका लागि प्राधिकरणले ठेक्का आह्वान गरेको थियो। सोही अनुसार आजदेखि मर्मत कार्य हुँदैछ। यसबाट कुणहर ग्रिडबाट आपूर्ति हुने सबै फिडरहरू सटडाउन हुनेछन्। हामीले सोही अनुसार सूचना गरेका छौं, कार्यालय प्रमुख यादवले भन्नुभयो। पोखरा प्रवेशको विजयपुरबाट यता हरिचोकसम्मको सम्पूर्ण क्षेत्रमा विद्युत नआउने पोखरा वितरण केन्द्रले जनाएको छ। तोकिएको समयभन्दा अगावै मर्मत कार्य सकिएमा पनि केही छिटो बिजुली आउने समेत बताइन्छ। सब स्टेशनको बसबार मर्मत सकिएपछि पनि नियमित विद्युत आपूर्ति हुने पोखरा वितरण केन्द्रले जनाएको छ। यसैबीच पोखरा महानगरपालिकाले पोखराको बजार क्षेत्रलाई तार रहित बनाउने योजनामा सहकार्यका लागि इन्टरनेट सेवा प्रदायकहरूसँग आग्रह गरेको छ। विद्युत प्राधिकरणले अघि बढाएको पोखराको 23 किलोमिटर क्षेत्रमा विद्युत तार भूमिगत गर्ने योजना अनुसार अधिकांश स्थानमा एकीकृत रूपमा बिजुली, टेलिफोन र इन्टरनेट समेतलाई भूमिगत गर्ने सम्भावनाका बारेमा महानगरले छलफल अघि बढाएको हो। महानगरले इन्टरनेट सेवा प्रदायकहरूसँग छलफल गरी बिजुली लगायतका पोलहरूमा अव्यवस्थित रूपमा रहेका अनावश्यक तार तत्काल हटाउन पनि आग्रह गरेको छ। नगर प्रमुख धनराज आचार्यले सेवा प्रदायकहरूलाई यथाशक्य छिटो विद्युत प्राधिकरणसँग समन्वय गरी सेवामा सहकार्य गर्न आग्रह गर्नुभयो। पोखरा बजार क्षेत्रलाई तार रहित बनाउने योजनामा सहयोगका लागि इन्टरनेट सेवा प्रदायकहरूसँग आग्रह गरेका छौं। यस कार्यका लागि आवश्यक सहयोग गर्न महानगरपालिका तयार छ, उहाँले भन्नुभयो। प्रमुख आचार्यले एक महिनाभित्रमा तार हटाउन निर्देशन दिएको र सम्बन्धित कम्पनीले नहटाए महानगरपालिका आफैले हटाउने समेत बताउनुभयो। विद्युत प्राधिकरणले गरिरहेको तार हटाउने योजनामा इन्टरनेट सेवा प्रदायकहरूलाई समेत सहभागी गराउँछौं। उहाँहरूलाई एक महिनाको समय दिएका छौं। एक प्राविधिक समिति बनाएर यसको व्यवस्थापन गर्न निर्देशन दिएको छ, प्रमुख आचार्यले भन्नुभयो। पोखरामा हाल विद्युत प्राधिकरणले विद्युत प्रणाली सुदृढीकरण परियोजना अन्तर्गत तारहरू भूमिगत गर्ने कार्य गरिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि पृथ्वी चोक हुँदै सिर्जना चोक, रत्न चोक, राष्ट्र बैंक चोक, शहीद चोक, लेकसाइड हल्लन चोकदेखि बोलौदी हुँदै 0 किलोमिटरसम्मको क्षेत्रमा अहिले यो कार्य भइरहेको छ। पोखराको शहरी सौन्दर्यकरणमा प्रत्यक्ष प्रतिकूल असर पुर्याइरहेका अव्यवस्थित तारहरूको व्यवस्थापन गर्ने यो उपयुक्त अवसर भएकाले प्राधिकरणको योजनामा सामेल भई तार रहित अभियानमा सहयोगका लागि महानगरले आग्रह गरेको हो। महानगर 23 किलोमिटर क्षेत्रमा आगामी जुलाईभित्रमा सम्पन्न गर्ने गरी तारहरू भूमिगत गर्ने कार्य भइरहेको छ। यस परियोजनाको हालसम्म 60% काम सकिएको प्राधिकरण पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजना प्रमुख आनन्द सुवेदीले बताउनुभयो। पोखराका मुख्य शहरी क्षेत्र र पर्यटकको बढी आवजावत हुने ठाउँको तारलाई जमिन मुनि बिछ्याउने कार्य भइरहेको हो। जमिन मुनि तार बिछ्याएपछि ग्राहकको घर घरमा बिजुली पुर्याउने काम पनि प्राधिकरणले गरिरहेको छ। प्राधिकरणले सडकमा न्यून क्षति हुने गरी तार बिछ्याउने प्रविधि प्रयोग गर्दै आएको छ। होरिजेन्टल डाइरेक्सन ड्रिलिङ प्रविधिबाट सडक खनेर तार भूमिगत गरिएको र तार भूमिगत गरेपछि ठाउँ ठाउँमा ट्रान्सफर्मर राखेर ग्राहकका घर घरमा बिजुली पुर्याइने आयोजना प्रमुख सुवेदीले बताउनुभयो।
विद्युत लाइन जमिन मुनि बिछ्याउँदा अव्यवस्थित तार पोलबाट पोखराले मुक्ति पाउनुका साथै सहरी सौन्दर्य बढ्ने विश्वास लिएको छ। गुल्मीमा विद्यार्थी बोकेर वनभोज हिँडेको बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। पिकनिकका लागि हिँडेको लुम्बिनी प्रदेश 00 ख 0355 नम्बरको बसले शुक्रबार लु 9 प 8150 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गुल्मीको मालिका गाउँपालिका 6 का 36 वर्षका बसन्त अर्याल र 60 वर्षकी मनकला अर्यालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बसले मालिका साथ अर्जे रामचेको ओह्रालोमा विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकलमा सवार 5 वर्षका बालक अनुभव गिरी घाइते भएका छन्। यस्तै सोही दुर्घटनामा पैदल यात्री मालिका 6 की स्थानीय शिक्षिका लीला अर्याल समेत घाइते भएकी छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। बस स्थानीय सिद्ध इंग्लिश बोर्डिङ स्कुलका विद्यार्थीलाई वनभोज लैजान हिँडेको थियो। दुर्घटनाको कारण नखुलेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बस र चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। निर्माणाधीन एसियाली राजमार्गको मेचीनगर 6 स्थित पालिया पुलमा बिहिबार राति मालवाहक ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक 33 वर्षीय लक्ष्मी शाहको मृत्यु भएको छ। काँकड भिट्टाबाट बिर्तामोडतर्फ जाँदै गरेको अवस्थामा शाह सवार प्रदेश 101 013 प 5888 नम्बरको स्कुटरलाई PB 02 BR 7765 नम्बरको मालवाहक ट्रकले ठक्कर दिँदा उनको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काका अनुसार दुर्घटनामा गम्भीर घाइते भएकी मेचीनगर 6 निवासी शाहलाई तत्काल उपचारका लागि धुलाबारी स्थित मेची आम्दा अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीले ट्रकका चालक भारत पञ्जाबको अमृतसर निवासी 36 वर्षीय सन्दीप सिंहलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालयको हिरासतमा राखेको छ। निर्माणाधीन एसियाली राजमार्गको अव्यवस्थित डाइभर्सन र हिलामे सडकका कारण सर्वसाधारणले शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्। यही पुस 5 गते साँझ बिर्तामोड 6 स्थित बुट्टाबारी चिया बगान नजिकैको डाइभर्सनमा मोटरसाइकल दुर्घटना हुँदा दुई युवकको मृत्यु भएको थियो। राजमार्गको काँकड भिट्टा बिर्तामोड खण्डमा डाइभर्सन र संकेत चिन्हहरू देखिने गरी नराखिएका र चिप्लो माटो भरिएको सडकमा पानी खन्याउँदा हिलामे हुने गरेको सर्वसाधारणहरूको गुनासो छ। कन्काई सखी पत्रकार सावित्रा दाहाल र मेसीनगर 9 का इभान लुइटेलले खराब डाइभर्सनका कारण आफूहरू राजमार्गमा दुर्घटनामा परेको बताएका छन्। दाहाल र लुइटेल लामो समयको अस्पताल बसाइपछि स्वास्थ्य लाभ गरेर हालै घर फर्किएका छन्। म्याग्दीमा ठूलो संख्यामा अवैध हात हतियार बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालयले गत 15 मङ्सिरदेखि अवैध भरुवा बन्दुक संकलनका लागि सुरु गरेको अपरेसन ब्राभो सेरा अभियानबाट एक महिनाकै अवधिमा 115 थान अवैध भरुवा बन्दुक बरामद गरेको हो। आगामी 21 फागुनमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा तथा वन जंगलमा हुने चोरी सिकारीलाई मध्यनजर गर्दै सञ्चालन गरिएको अवैध हात हतियार खोजी अभियानबाट अहिलेसम्मकै धेरै भरुवा बन्दुक नियन्त्रणमा लिन सफल भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिनुभयो। उहाँका अनुसार सबैभन्दा धेरै रघुगंगा गाउँपालिका क्षेत्रबाट 48 थान भरुवा बन्दुक बरामद भएको छ। अन्नपूर्ण गाउँपालिका क्षेत्रबाट 16, मालिका गाउँपालिका क्षेत्रबाट 20, मंगला गाउँपालिका क्षेत्रबाट 14, धौलागिरी गाउँपालिका क्षेत्रबाट 6 र बेनी नगरपालिका क्षेत्रबाट 11 थान इजाजत पत्र नभएका भरुवा बन्दुक बरामद भएको छ। म्याग्दीबाट समेत पर्ने ढोरपाटन शिकार आरक्ष, अन्नपूर्ण संरक्षण क्षेत्र र विभिन्न सामुदायिक वनहरूमा चोरी सिकारी बढेको तथा गाउँघरमा आपसी विवाद र झैझगडामा समेत भरुवा बन्दुकको दुरुपयोग हुने जोखिम बढेकाले इजाजत पत्र नलिकन लुकाई छिपाई राखिएका भरुवा बन्दुकलाई संकलन गरी बरामद गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय र मातहतका इकाइबाट भएका गस्ती तथा स्थानीयवासीबाट प्राप्त सूचनाका आधारमा गोठ, जंगल, खोला, खोल्सा तथा बसोबास नभएका खाली घरमा लुकाएर राखेको अवस्थामा अवैध बन्दुक बरामद भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक सागर तिमिल सिन्हाले जानकारी दिनुभयो। उहाँका अनुसार बरामद भएका धेरैजसो भरुवा बन्दुक स्थानीय स्तरमै बनाइएको र चालु अवस्थामै रहेको भेटिएको छ। इजाजत पत्र नलिकन भरुवा बन्दुक प्रयोग गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने कानूनी व्यवस्था रहेको छ। कतारले 13 जना नेपालीलाई आम माफी दिएको छ। कतारले आफ्नो राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा 13 जना नेपालीलाई आम माफी दिएको हो। कतारको जेलमा रहेका कैदीहरूलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै कतारले आम माफीको लागि कतार सरकारलाई धन्यवाद दिएको छ। मन्त्रालयले उदारतापूर्वक प्रदान गरिएको आम माफीको लागि कतार सरकारप्रति आभार प्रकट गरेको छ। नेपाल र कतार राज्यबीचको विद्यमान द्विपक्षीय सम्बन्धमा गहिरो मित्रता र सौहार्दताको अभिव्यक्तिको रूपमा मानवीय आधारमा प्रदान गरिएको दयालु माफीको मन्त्रालयले उच्च कदर गरेको जनाएको छ। 3 दिन लगातार ओह्रालो लागेको सुनचाँदीको मूल्य शुक्रबार उकालो लागेको छ। शुक्रबार सुनको मूल्य प्रति तोला 2900 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार तोलामा 2,59,600 रुपियाँमा कारोबार भएको सुन शुक्रबार 2,62,500 रुपियाँ कायम भयो। यस्तै शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। बिहिबार तोलामा 4,415 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार 4,525 रुपियाँ कायम भएको महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। बढ्दो मुद्रास्फीति र बिग्रिँदै गएको आर्थिक अवस्थाको विरुद्धमा इरानमा विगत 3 वर्ष यताकै सबैभन्दा ठूलो विरोध प्रदर्शन भएको छ। बीबीसी अरबी सेवाका अनुसार विरोध प्रदर्शनको पाँचौं दिन बिहिबार इरानका विभिन्न सहरहरूमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। प्रदर्शनका क्रममा केही प्रदर्शनकारीहरूले इरानको सर्वोच्च नेताको शासनको अन्त्यको माग गरे भने अरूले राजतन्त्र फिर्ताको माग गरे। बिहिबार सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोहरूमा प्रदर्शनकारी र सुरक्षा बलबीचको झडपको क्रममा सवारी साधनहरूमा आगजनी गरिएको देखिन्छ। प्रदर्शनकारीहरूले सुरक्षा बलमाथि ढुङ्गा प्रहार गरेका थिए। जवाफमा सुरक्षाकर्मीहरूले अस्त्रु ग्याससहित गोली हानेको थियो। इरानको सरकारी समाचार एजेन्सी फार्स र मानवाधिकार संगठन हेकामले दक्षिण पश्चिमी इरानी सहर लोरिस्तानमा प्रदर्शनकारी र सुरक्षा बलबीच भएको झडपमा 3 जनाको मृत्यु भएको रिपोर्ट गरेको छ। फार्सले देशको पश्चिमी भागमा रहेको अजनामा 3 जना र कोहदस्तमा 1 जनाको मृत्यु भएको पनि रिपोर्ट गरेको छ। लेबनानी सेनाले लेबनानका प्यालेस्टाइनी शरणार्थी शिविरहरूबाट हस्तान्तरण गरिएको हतियारको पाँचौं खेप प्राप्त गरेको छ। यो सबै हतियारहरूलाई राष्ट्रिय अख्तियारी अन्तर्गत केन्द्रीकृत गर्ने राज्यको नेतृत्वमा रहेको योजनाको एक हिस्सा हो। 4वटा ट्रकमा ढुवानी गरिएको सो खेपमा 16वटा सतहबाट सतहमा प्रहार गर्ने रकेट सहितको रकेट लन्चर प्लेटफर्म, भारी मिसिनगन, मध्यम स्तरका हतियार र गोला बारूद रहेका छन्। लेबनानको आधिकारिक राष्ट्रिय समाचार एजेन्सीद्वारा प्रसारित लेबनानी प्यालेस्टाइनी संवाद समितिको विज्ञप्ति अनुसार दक्षिणी लेबनानको सिडोन स्थित ऐन अल हिलबेह शिविरमा प्यालेस्टाइनी सुरक्षा बलले सो हतियार हस्तान्तरण गरेको हो। विज्ञप्तिका अनुसार यो कदम पूर्ण राष्ट्रिय सार्वभौम सत्ता कायम राख्ने सरकारको प्रतिबद्धता अनुरूप राज्यको नियन्त्रण बाहिर रहेका प्यालेस्टाइनी हतियारको समस्या समाधान गर्ने प्रयासमा थप प्रगतिको संकेत हो। यसअघि अगस्तको अन्त्यमा बेरुत र दक्षिणी लेबनानका विभिन्न शिविरहरूबाट हतियार हस्तान्तरण गरिएको थियो। केही मन्त्रीहरूको विरोधका बावजुद अगस्त 5मा लेबनानी सरकारले सेनालाई हिजबुल्लाहका हतियार सहित सबै हतियारहरू वर्षको अन्त्यसम्ममा राज्यको अख्तियारमा सीमित गर्ने योजनाको मस्यौदा तयार गर्न जिम्मेवारी दिएको थियो। सन् 2023 को अन्त्यसम्ममा प्यालेस्टाइनी शरणार्थीहरूका लागि संयुक्त राष्ट्र राहत र कार्य एजेन्सीमा लेबनानमा करिब 5 लाख प्यालेस्टाइनी शरणार्थीहरू दर्ता भएका छन्। युक्रेनको खेर्सन क्षेत्रमा बुधबार राति खेर्सन क्षेत्रको क्याफे र होटलहरूलाई लक्षित गरी भएको ड्रोन आक्रमणमा कम्तीमा 24 जनाको मृत्यु हुनुका साथै 50 भन्दा बढी घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। खेर्सन क्षेत्रका प्रमुख भ्लादिमिर साल्डोले टेलिग्राममा ठूलो संख्यामा नागरिकहरू नयाँ वर्ष मनाउन भेला भइरहेको अवस्थामा आक्रमण हुँदा धेरै जनधनको क्षति भएको बताएका छन्। साल्डोले आक्रमणमा धेरै मानिसहरू जिउँदै जलेको बताउँदै एउटा ड्रोनले हानिकारक मिश्रण खनाएर घटनास्थलमा ठूलो आगलागी निम्त्याएपछि बिहिबार मात्रै अग्नि नियन्त्रकहरूले आगो पूर्ण रूपमा निभाउन सफल भएको पुष्टि गरे। डाक्टरहरू अहिले घाइतेहरूको ज्यान बचाउन प्रयास गरिरहेको बताउँदै उनले क्षेत्रीय अधिकारीहरूले पीडित र मृतकका परिवारलाई सबै आवश्यक सहयोग प्रदान गर्न तैनाथ गरिएको बताएका छन्। चीनको कुजिङ सहरमा विपद व्यवस्थापन र वातावरणीय सुरक्षाका लागि 6वटा ड्रोन मार्फत नियमित हवाई गस्ती र अनुगमन सुरु गरिएको छ। दक्षिण पश्चिम चीनको युनान प्रान्तमा रहेको कुजिङ सहरमा ड्रोनहरूको एक अनुगमन सञ्जालले आगलागीको जोखिम पत्ता लगाउन र सम्भावित विपदहरूको पूर्व सूचना दिन नियमित रूपमा हवाई गस्ती गरिरहेको हो। यी ड्रोनहरूले पानीको गुणस्तर अनुगमन गर्न र पारिस्थितिक सुरक्षा कायम राख्न नदीहरूको गस्ती समेत गर्ने चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अब पालो खेलखबरको। नेपाल पुलिस क्लब 9औं NBA volleyball championship अन्तर्गत महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको दोस्रो सेमी फाइनलमा पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा पराजित गरेको हो। आर्मी विरुद्ध पुलिस 25-12, 29-31, 25-14 र 25-18 ले विजयी भएको हो। पहिलो सेट पुलिसले सहजै जित्दै अग्रता बनाए पनि दोस्रो सेटमा आर्मीले पुनरागमन गर्दै टाई ब्रेकरमा सेट आफ्नो पक्षमा पार्दै खेल बराबरी गरेको थियो। तर त्यसपछि पुलिसले लगातार दुई सेट सहजै आफ्नो पक्षमा पार्दै फाइनलमा पुगेको हो। पुलिसले अब उपाधिका लागि न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबसँग खेल्नेछ। न्यू डायमन्ड एपीएफलाई हराएर फाइनलमा पुगिसकेको छ। फाइनल पुगेका पुलिस र न्यू डायमन्ड दुवै अपराजित छन्। फाइनल खेल शनिबार हुनेछ। र फिल्डिङ गर्ने क्रममा घाइते भएपछि घुँडाको शल्यक्रिया तथा थेरापीको केही समयपछि क्रिकेटर सिद्धान्त लोहनी पहिलो पटक प्रशिक्षणमा फर्किएका छन्। लोहनीले करिब 3 वर्षपछि ब्याट समात्न पाउँदा फेरि क्रिकेटप्रतिको माया झल्किएको बताउँदै सामाजिक सञ्जालमा स्टाटस राखेका छन्। केही शल्यक्रिया अझै बाँकी रहे पनि 2026 को सुरुवातले आफूमा नयाँ ऊर्जा थपिएको उनले सामाजिक सञ्जाल मार्फत बताएका छन्। सन् 2023मा जनकपुरमा भएको महेन्द्रनारायण निधि T20 राष्ट्रिय प्रतियोगितामा फिल्डिङ गर्ने क्रममा घाइते भएका सिद्धान्त त्यसयता मैदानबाट टाढा छन्। भारतको गुरुग्राममा घुँडाको शल्यक्रिया गराएका उनी त्यसयता थेरापी गरिरहेका थिए। उनको उपचारका लागि नेपाल क्रिकेट संघ क्यानले पनि 5 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।